नमस्ते, टेक्नोमेरी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन अनलाइनबाटै कसरी थाहा पाउने, अब हामीले एसएमएस र अनलाइनबाट सजिलै तरिकाले आफ्नो लाइसेन्स प्रिन्ट भयो कि भएन र हामीले एसएमएस मार्फत लिखित परीक्षाको जानकारी कसरी, नतिजा कसरी हेर्ने, विभिन्न कुराहरू जस्तै तपाईहरुले आवेदन नम्बर राखेर एसएमएस पठाउन सकिन्छ र स्मार्ट लाइसेन्स तयार भए नभएको थाहा पाउन अनि अनलाइनबाट र एसएमएसबाट हामीले कसरी थाहा पाउने एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउनेछु। भिडियोलाई स्किप नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। म अन्तिममा एउटा तपाईहरुले काम लाग्ने ड्राइभिङ लाइसेन्स सम्बन्धी टिप्स पनि दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। मेसेज एपलाई तपाईहरुले एप गर्नुहोला तपाईको मोबाइलमा भएको। यसमा आइसकेपछि यहाँनिर तपाईले स्टार्टमा टच गर्नुहोला। लिखित परीक्षाको लागि, लिखित परीक्षाको नतिजा हेर्नको लागि सबैभन्दा माथि यहाँनिर 33001 यसरी टाइप गर्नुहोला। तपाईहरुले यहाँनिर माथि 33001 टाइप गरिसकेपछि यहाँनिर सेन्ड टु 33001मा यहाँनिर टच गर्नुहोला। अब यहाँनिर टच गरिसकेपछि अब यहाँनिर माथि 33001 भयो। अब तल टेक्स्ट म्यासेजमा यसमा टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर क्यापिटलमा WT लेखेर अनि एक स्पेस दिनुहोला। तपाईहरुले एक स्पेस दिइसकेपछि आवेदन दर्ता नम्बर राख्नुहोला। एबिसिडी जस्तै मैले सपोज तपाईहरुलाई एउटा उदाहरणको लागि मात्रै एबिसिडी यति राखिसकेपछि यहाँनिर सेन्ड गर्नुहोला। यसरी सेन्ड गर्नुहोला। यसरी गरिसकेपछि तपाईले जुन फर्म भर्दाखेरिको नम्बर राख्नुभएको थियो अनि त्यही नम्बर यहाँनिर तपाईहरुले सेन्ड गर्नुहोला। सिममा एसएमएसबाट यसरी हेर्न सकिन्छ। एसएमएस जानकारी लिनको लागि लिखित परीक्षाको नतिजा हेर्न डब्लु लेख्ने, डब्लुटी लेखिसकेपछि एक स्पेस अनि तपाईले आफ्नो आवेदन दर्ता नम्बर लेखेर 33001मा सेन्ड यसरी गर्नुहोला। अब यो भयो तपाईको लिखित परीक्षाको नतिजा हेर्नको लागि भने अब स्मार्ट लाइसेन्स तयार भइ नभएको थाहा पाउन अथवा स्मार्ट लाइसेन्स तयार भइ नभएको थाहा पाउनको लागि अब यहाँनिर तपाईहरुले यो 33001 नै टाइप गर्नुहोला अनि यहाँनिर यो टेक्स्ट म्यासेज भन्ने छ यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि एलसी भनेर टाइप गर्नुहोला। तपाईहरुले क्यापिटलमा लेख्नुहोला एलसी। एलसी टाइप गरिसकेपछि अब एक स्पेस दिनुहोला। एक स्पेस भनेको तपाईले यसलाई यहाँनिर तल स्पेस बारलाई एक स्पेस दिनुहोला। एक स्पेस दिइसकेपछि तपाईले आफ्नो आवेदन दर्ता नम्बर लेखेर यहाँनिर एबिसिडी जस्तै सपोज उदाहरणको लागि मैले यहाँनिर कुनै आवेदन दर्ता नम्बर यसरी लेख्नुहोला। यसरी लेखिसकेपछि यहाँनिर माथि 33001मा सेन्ड गर्नुहोला। यहाँनिर यतापट्टि सेन्ड गर्नु।
अब तपाईहरुले एलसी भनेर टाइप गरिसकेपछि क्यापिटलमा एक स्पेस दिएर आफ्नो स्मार्ट कार्डको आवेदन दर्ता नम्बर राखिसकेपछि सेन्ड गरिसकेपछि अब यहाँनिर हामीले अनलाइनबाट प्रिन्ट भएको अथवा नभएको चेक गर्नको लागि यहाँनिर तपाईँले क्रोम ब्राउजरमा आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई यसरी टच गर्नुहोला। यसमा DOTM भनेर यसरी टाइप गर्नुहोला। यसरी टाइप गरिसकेपछि अब यहाँनिर tm.gov.np भन्ने वेबसाइट खुलिसकेको छ। यहाँनिर टच गर्नुहोला। अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम भन्ने छ यहाँनिर माथि एप खुलिसकेको छ। यहाँनिर टच गरिसकेपछि अब यहाँनिर तपाईँहरूले जस्तै माथि आफ्नो मोबाइल नम्बर प्रविष्ट गर्नुहोस् भनेको छ। तपाईँले आवेदन दिँदाखेरि अथवा तपाईँले लाइसेन्सको फर्म भर्दाखेरि अथवा लाइसेन्स निकाल्दाखेरि राखेको मोबाइल नम्बर यहाँनिर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि अब यहाँनिर तल क्याप्चा राख्नुहोला। जस्तै मैले यहाँनिर मोबाइल नम्बर राखेँ। यहाँनिर मोबाइल नम्बर राखिसकेपछि तल क्याप्चा राख्नुहोला। अब यति गरिसकेपछि यहाँनिर आफ्नो एमपिएन नम्बर प्रविष्ट गर्नुहोस् भनेको छ। जस्तै तपाईँहरूले यदि तपाईँको एमपिएन नम्बर तपाईँको एसएमएसमा आएको हुन्छ, त्यो सुरक्षित राख्नुभएको छ भने तपाईँले यहाँनिर राखेर आफ्नो एमपिएन नम्बर राखेर नेक्स्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले एमपिएन नम्बर भुलिसक्नुभयो भने यहाँनिर forget MPN please check here to resend MPN भन्ने छ। तपाईँले यहाँनिर क्लिक गरेर पनि अर्को एमपिएन आउँछ र तपाईँले यसरी आफ्नो हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर आफ्नो एमपिएन नम्बर राखेँ र खुलिसकेको छ। तपाईँको माथि एप्लिकेसन आइडी भन्ने छ, अनि नेम भयो, डेट अफ बर्थहरू भयो, अनि सबै कुराहरू यहाँनिर आउँछ। जस्तै लाइसेन्स टच भन्ने छ यहाँनिर।
अनि एक्टिभ भन्ने छ, लाइसेन्स प्रोसेसमा छ, license process are you are in apply भन्ने भन्यो। यसरी तपाईँहरूले आफ्नो डेट अफ बर्थ राखिसकेपछि यसरी सबै तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ आफ्नो लाइसेन्सको अवस्था कस्तो छ भनेर सजिलै तपाईँहरूले यसरी चेक गर्न सक्नुहुन्छ। र पक्कै पनि साथीहरू, मैले यो जानकारीको लागि भिडियो तपाईँहरूलाई सेयर गरेको हो। तपाईँहरूले अझ पनि यसको बारेमा डिटेलमा बुझ्नुहोला र हेर्नुहोला। हवस्, thank you for watching video, bye.